नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अंकित कुमार। सुरु गरौँ आजका मुख्य समाचारबाट। गण्डकीको बजेटमा व्यापक असन्तुष्टि। विष्णुमतीको बाढीले बगाएको कारबाट एकजना महिलाको उद्धार। रवि विरुद्धको मुद्दा लड्न चन्दा उठाउँदै रास्वपा र हर्क र बालेनले निर्धारित समयसम्म पनि ल्याउन सकेनन् बजेट।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba medical centre private limited, एप्पा complex, Pulchowk. Phone number 01 55 55 221। तपाईको भविष्य हाम्रो जिम्मेवारी।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रिहा भएका छन्। पतञ्जली जग्गा प्रकरणमा विशेष अदालतले मागेको 35 लाख रुपैयाँ धरौटी बुझाएसँगै बुधबार राति उनी रिहा भएका हुन्। अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले धरौटी बुझाएसँगै नेपाल रिहा भएको जानकारी गराएका छन्। बुधबार नै बयान र थुन्चेक बहसपछि विशेष अदालतका न्यायाधीशहरू तेज नारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको संयुक्त इजलासले उनलाई धरौटीमा छोड्न आदेश दिएको थियो। अदालतले धरौटी मात्रै माग गरे पनि नेपाल पूर्वपक्षका लागि कारागार जानबाट जोगिएसँगै उनलाई केही भए पनि राहत भएको छ। सरकारको नेतृत्व गरिरहेका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको दल नेपाली काङ्ग्रेसका सांसद दिल्लीराम सुवेदीले गण्डकीको बजेट हडबडमा गडबड कसरी भयो भनेर प्रश्न गरेका छन्। अर्थ मन्त्रालयको योजना प्रष्ट पार्ने सफ्टवेयर कसरी कब्जा गर्ने भनेर तालिम राख्न व्यङ्ग्यात्मक सुझाव समेत दिएका छन्। उनले यो असन्तुष्टि आर्थिक वर्ष 2082-83 को बजेट विनियोजनमा भएको असमान वितरणप्रति रुष्ट भएका थिए। बजेटप्रति असन्तुष्टि जनाउँदै प्रदेशसभा बैठक एक दिन बहिष्कार गर्ने प्रदेशसभा सदस्य मध्येका एक हुन् उनी। बागलुङ जिल्लाबाट प्रतिनिधित्व गर्ने सुवेदी सहितका प्रदेशसभा सदस्यहरूले एक दिन प्रदेशसभा बैठक बहिष्कार गरेका थिए। यति बेला गण्डकीमा प्रदेशसभा बैठक हप्ता दिनदेखि बजेट पुस्तिका च्यात्ने र अर्थमन्त्रीलाई कुन नैतिकताका आधारमा कुर्सीमा बसिरहेको भन्दै प्रश्न गर्ने सम्मका दृश्य देखिन्छ। प्रदेशसभा सदस्यहरूको निशानमा अर्थ सचिव राजेन्द्र देव पाण्डे समेत परेका छन्। बजेटमा गडबड गरेको भन्दै उनको समेत आलोचना भइरहेको छ। असार 7 गते भैरहवा कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको अपील सचिवालयबाट जारी भयो। यो अपील मार्फत रविले सहकारी ठगीमा आफूमाथि लागेका आरोपबारे स्पष्टीकरण मात्रै दिएनन्। सरकारले राजनैतिक प्रतिशोधका आधारमा मुद्दा चलाएको भन्दै त्यसविरुद्ध हस्ताक्षर अभियान चलाउन समेत उनले भने। त्यसपछि रास्वपाले हस्ताक्षर अभियानसँगै चन्दा समेत उठाइरहेको छ। हस्ताक्षर गर्ने स्थानमा चन्दा सङ्कलनका लागि क्यूआर कोड नै राखिएको छ। साथै त्यो क्यूआर कोडले रास्वपाका नेता कार्यकर्ताहरूले देश विदेशमा पठाइरहेको पनि जनाइएको छ। रविको पक्षमा नागरिकको हस्ताक्षर लिने अभियानका निम्ति चन्दा उठाउनु परेको कारणबारे प्रश्न समेत उठिरहेको छ। साथै सङ्कलित रकम कहाँ कसरी राखेर खर्च गर्ने भन्ने स्पष्ट भएको छैन। यता महामन्त्री बुर्लाकोटीले हस्ताक्षर अभियान सञ्चालन गर्नका लागि छुट्टै खाता खोलेर स्वतःस्फूर्त रूपमा आर्थिक सहयोग उठाउन क्यूआर कोड समेत उपलब्ध गराइएको बताएका छन्। काठमाडौँको ग्रान्डी अस्पताल नजिकैको सडकबाट खोलामा खसेको कारलाई विष्णुमतीको बाढीले बगाएको छ। गए राति ग्रान्डीबाट बानियाटारसम्म करिब 1.5 किलोमिटर कार बगेको हो। कारबाट प्रहरीले एकजना महिलालाई सकुशल उद्धार गरेको छ। बागमती प्रदेश 01 031 च 6141 नम्बरको इभी कारबाट दाङ घर भई टोखा बस्ने 34 वर्षीय भावना भोलीको उद्धार गरिएको छ। गए राति 10 बजे भएको दुर्घटनाको उद्धारमा प्रहरी वित्त महाराजगञ्जका डीएसपी निरञ्जन थापा र ट्राफिक प्रहरी खटिएका थिए। सो कारले नम्बर नखुलेको भाडा कारलाई साइड दिने क्रममा इभी गाडी माटोमा भाँसिएर खोलामा खसेको थियो। उद्धार गरिएकी महिलाको ग्रीन सिटी अस्पतालमा उपचार हुँदैछ। कार कञ्चनपुर घर भएका धुम्बहारी बस्ने 35 वर्षीय अंकुश सिंहले चलाएका थिए। चालक आफै कारबाट निस्केर बाहिर आएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी दीपक गिरीले बताएका छन्। स्थानीय सरकार सञ्चालन ऐन र अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको प्रावधान अनुसार स्थानीय सरकारहरूले असार 10 गतेभित्र बजेट पेश गरिसक्नुपर्ने हुन्छ। नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐन 2074 को अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 ले यो प्रावधानबारे स्पष्ट उल्लेख गरेको छ। तर काठमाडौँ महानगर र धरान उपमहानगरपालिका सहित केही नगरपालिकाहरूले आर्थिक वर्ष 2082-83 को बजेट निर्धारित समयभित्र पेश गर्न भने सकिरहेका छैनन्। नेपाल नगरपालिका संघको रिपोर्ट अनुसार काठमाडौँ महानगर र धरान उपमहानगरपालिकासँगै अन्य 22 नगरपालिकाले निर्धारित समयमा बजेट ल्याउन सकेका छैनन्, जसमा सबैभन्दा बढी मधेसका नगरपालिकाहरूले बजेट ल्याउन सकेनन्। मधेसमा जम्मा 77 नगरपालिका छन्, जसमध्ये 61वटा नगरपालिकाले बजेट ल्याए भने 16 नगरपालिकाले बजेट ल्याएका छैनन्। यस्तै बागमती प्रदेशका 4, लुम्बिनीका 2 र कोशी र कर्णाली प्रदेशका 1-1 नगरपालिकाले पनि बजेट ल्याउन सकिरहेका छैनन्। Adarsh Mishra comedy champion season 1बाट चर्चामा आएका कमेडियन हुन्। मौलिक र अर्ग्यानिक कमेडी प्रस्तुति मार्फत दर्शकको मन जित्न सफल भएका उनी प्रतियोगिताबाट उत्कृष्ट 5बाट बाहिरिएका थिए। कमेडी च्याम्पियन अघि अस्त्र माइक नाइट मन्ड्रेस are फन्नी लगायतका स्टन्ट अफ कमेडीमा सक्रिय उनी पछिल्लो समय ओझेलमा छन्। कतिपयले त उनी कमेडीबाट हराएको समेत भन्न थालेका छन्। पर्दामा नदेखिँदैमा हराएको भन्न नमिल्ने आदर्श बताउँछन्। कमेडी कार्यक्रमहरू फ्याट्टफुट्ट गरिरहेको तर त्यसको भिडियो बाहिर नल्याएकोले धेरैलाई आफू हराए जस्तो लागेको हुन सक्ने उनको भनाइ छ। सामाजिक सञ्जालमा कम देखिनु आफ्नो रणनीतिक निर्णय भएको आदर्शले बताएका छन्। सामाजिक सञ्जालमा क्षणिक भ्युजका लागि सिर्जना जस्तो बनाउन मन नलाग्ने उनले स्पष्ट पारेका छन्। अवस्था आजका लागि छिटो पोस्ट समाचार सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामी सँगै रहनुहोला। नमस्कार।